नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ फेरि पनि सिक्किमे जनताको समक्ष उपस्थित भएको छु। हिजो 31 मई 2026 को दिन एसकेएम पार्टीको सरकारले गत 14 मई 2026 को दिन सरकारको क्याबिनेट बैठकको बादमा लिएको अस्टेरिटी मेजर्सको नाममा जुन सिक्किममा सिक्किमे जनतालाई दुःख कष्ट दिने एउटा कानुन अथवा एउटा नोटिफिकेसन जारी गरेको थियो, अड इभन रिस्ट्रिक्सन, जुन प्राइभेट अनि सरकारी भेहिकल्सहरूमाथि जुन अड इभनको रेस्ट्रिक्सन लगाएको थियो, हिजो मात्र सरकारले अड इभनको रेस्ट्रिक्सनलाई प्राइभेट भेहिकल्सहरूको लागि हटाइएको छ। उहाँहरूले त्यो नोटिफिकेसनलाई फिर्ता लिएको छ। र त्यो सन्दर्भमा हामीले यो जुन अस्टेरिटी मेजर्सको नाममा जनतालाई दुःख दिने जुन सरकारको नीति, जुन उहाँहरूको प्रोग्राम थियो, त्यसको हामीले कडाभन्दा कडा शब्दमा सुरुदेखि नै हामीले लगातार त्यसको विरोध जनाउँदै आएको थियो भने हिजो मात्र सरकारको आँखा खोलेर, हिजो मात्र सरकारको बुद्धि पलाएर उहाँहरूले यस्ता जनतालाई दुःख दिने, कष्ट दिने कानुनलाई रोल ब्याक गरेको छ। र यही सन्दर्भमा हिजो सरकार पक्षबाट पनि सरकारको प्रवक्ताद्वारा केही कुराहरू राखेको थियो, त्यसको यो भिडियोद्वारा हामी जवाब दिन चाहन्छौँ। हामीले सिटिजन एक्सन पार्टीले सुरुदेखि नै भन्दै आएका थियौँ कि देशमा जुन यो टेम्परेरी, जुन अहिले जुन टेम्परेरी हिसाबमा कतिवटा कुराहरू देशको अन्तर्राष्ट्रिय स्तरमा हेर्नु पर्दाखेरि कतिवटा तपाईँको कुराहरू अगाडि आइरहेको छ, तर त्यो भन्दामै आज सिक्किमको जनतालाई यसरी रिस्ट्रिक्सन लाउनु यो गलत हो भनेर हामीले भनेका थियौँ। र हामीले बार बार भनेका थियौँ कि सरकारले अस्टेरिटी मेजर्सको नाममा चाहिँ आफू दिवालिया भएको, आफू ब्याङ्करप्ट भएको, एसकेएम सरकार ब्याङ्करप्ट भएको कुरालाई लुकाउनु खोज्दैछ भनेर हामीले पटक पटक भनेका थियौँ। र यो अड इभनको विषयलाई लिएर हामीले उच्च न्यायालय, सिक्किमको उच्च न्यायालय सिक्किम हाइकोर्टसम्म हामीले एउटा जनहित याचिका पनि 29 मई 2026 को दिन सिटिजन एक्सन पार्टीको प्रवक्ता श्री महेश राईको नेतृत्वमा हामीले दाखिल गरेको थियौँ हाइकोर्टमा। र 29 मेको हाइकोर्टको हियरिङमा हाइकोर्टले कडाभन्दा कडा शब्दमा सिक्किम सरकारलाई अड इभन रिस्ट्रिक्सन लगाएको बादमा सरकारले जनतालाई तपाईँको सहयोग गर्नुको निम्ति पब्लिक ट्रान्सपोर्टेसन कसरी उहाँले पब्लिक ट्रान्सपोर्टेसनमा काम गरेको छ अनि डिस्ट्रिक्टको कलेक्टरहरूलाई, छवटा जिल्लाको डिस्ट्रिक्ट मेजिस्ट्रेटहरूलाई शक्ति उहाँ सख्तभन्दा सख्त उहाँहरूले एउटा डाइरेक्सन दिएको थियो कि 3 दिनभित्रमा चाहिँ जनताले आफ्नो गुनासो पखाउने ठाउँ अथवा गुनासो जनताले सरकार समक्ष राख्नु पाउँछ भन्ने कुरामा डिस्ट्रिक्ट मेजिस्ट्रेटहरूलाई डाइरेक्सन दिएको थियो। अनि कोर्टको अघिल्लो हियरिङ 9 जुनको दिन रहेको छ र कोर्टको भर्डिक्ट आउँदाखेरि सरकार हार्छ भन्ने डरले सरकारले हतार हतार 31 मईको दिन यसलाई रोल ब्याक गर्यो, जो सिक्किमे जनताको जित हो। र सिटिजन एक्सन पार्टीले सुरुदेखि निरन्तर यो विषयमा आफ्नो वक्तव्यहरू राखेर यसको विरोध जनाएको थियो। र मुख्यमन्त्रीले सुरु सुरुमा जुन यो अस्टेरिटी मेजर्स छ, त्यो अस्टेरिटी मेजर्सलाई पालन नगर्नेहरू चाहिँ देशद्रोही हो, अनि अड इभनलाई पालन जसले गर्दैन, जसले त्यसको विरोध गर्छ, उहाँहरू देशद्रोही हो भनेर सिटिजन एक्सन पार्टीलाई देशद्रोहीको संज्ञान पनि दिनुभएको थियो। तर जब हाइकोर्टमा मुद्दा पुगेपछि उनीहरूले आइतबारको दिन, सन्डेको दिन नोटिफिकेसन निकालेर, मुख्य सचिवको साइन भएको नोटिफिकेसन निकालेर एउटा कुरा स्पष्ट गरेको छ कि एसकेएम सरकार चाहिँ यो मुद्दामा ब्याकफुटमा आएको छ, यो मुद्दामा उहाँहरू हारेको छ। हार हार्ने हुन्छ, जसरी हारे पनि त्यो हार्ने हो र सरकारको मान्छेहरूले यसलाई ढाकछोप गर्दा पनि त्यो लुकिनेवाला छैन। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि सरकार पक्षबाट एउटा कुरा आएको छ कि अहिले सिक्किममा जुन पेट्रोल अनि डिजलको जुन भण्डार छ, पेट्रोल र डिजलको जुन बफर स्टक छ, त्यसमा बढोतरी आएको छ, त्यो नर्मल भएको छ भनेर वक्तव्य आएको छ र त्यसै कारण अड इभनलाई पुनः रोल ब्याक गरेको पनि भनिएको छ। र यसै सन्दर्भमा सिटिजन एक्सन पार्टी सरकारलाई भन्न चाहन्छौँ, सुझाव दिन चाहन्छौँ, यदि स्टेटमा पेट्रोल र डिजलको भण्डार नर्मल छ, पेट्रोल र डिजलको जुन बफर स्टक छ त्यो राम्रो छ भनेदेखि अब तपाईँहरूले जुन सरकारी गाडीहरूमाथि 50 प्रतिशतको जुन तपाईँहरूले रिस्ट्रिक्सन लाउनु भएको छ, त्यसलाई पनि तपाईँहरूले हटाउनुपर्छ। किन भन्दाखेरि तपाईँहरूको डिसिजनको कारणले गर्दाखेरि सिक्किमको अफिसेसहरू अहिले राम्रोसँगले सुचारू रूपमा चल्नु सकेको छैन, जनतालाई असुविधा हुँदैछ र धेरैजना अफिसर्सहरू ड्युटी जानुमा पनि, उहाँलाई आफ्नो ड्युटी जानुमा पनि धेरै समस्या भएको छ। त्यस कारणले गर्दाखेरि सरकारको मुताबिक पेट्रोल र डिजलको यहाँनिर जुन बफर स्टक छ त्यो राम्रो छ भनिँदैछ। त्यसै कारणले गर्दा हामी सिटिजन एक्सन पार्टीको तर्फबाट सरकारलाई सुझाव दिन चाहन्छौँ, तपाईँहरूले यो सरकारी भेहिकल्सहरूमाथि, गभर्मेन्ट भेहिकल्सहरूमाथि जुन रेस्ट्रिक्सन लागेको छ, पाबन्दी लागेको छ, त्यसलाई पनि तुरन्तै वापस लिनुपर्छ भनेर हामी माग राख्न चाहन्छौँ। अनि अर्को कुरा, जुन यो अस्टेरिटी मेजर्सको नाममा अहिले सिक्किममा विभिन्न प्रकारको नयाँ नयाँ नियमहरू, कानुनहरू सरकारले ल्याउँदैछ, यो केवल अनि केवल सरकारको आफ्नो विफलता हो र अन्तर्राष्ट्रिय जुन सङ्कटको नाममा आफ्नो दिवालियापन लुकाउने यो सरकारले काम गर्दैछ। किनभनेदेखि अहिलेसम्म यो सरकारले बजेट पनि ल्याउनु सकेको छैन। अहिलेसम्म 2026-27 को बजेट पास गर्नु नसक्ने सरकारले सिटिजन एक्सन पार्टीलाई राजनीति कसरी गरिन्छ भनेर नसिकाउनुहोस्। अनि तपाईँहरू राजनीति राम्रै गर्नुहुन्छ भने, यदि तपाईँहरू राजनीति चाहिँ फेयर गर्नुहुन्छ भने, आम्ने सामने आएर राजनीति गर्नु चाहनुहुन्छ भने चाहिँ म मुख्यमन्त्रीको प्रेस सल्लाहकारहरू, प्रेस सचिव महोदयहरूलाई पनि विनम्रपूर्वक भन्न चाहन्छु, मिडियाकोहरूलाई फोन गरेर सिटिजन एक्सन पार्टीको भिडियो चाहिँ हटाऊ, सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूले बोलेको भिडियोलाई डिलिट गर भनेर दबाब पनि नदिनुहोस्। यदि राम्रो राजनीति गर्नु चाहनुहुन्छ भने, यदि तपाईँहरू राम्रो राजनीति गर्नु सक्नुहुन्छ भने मिडियालाई त्यसरी दबाब नदिनुहोस्। किनभने मिडिया भनेको प्रजातन्त्रको चौथो स्तम्भ हो। हामीले खबरहरू पाउँदैछ कि हिजो यो अडिबनको जुन सरकारलाई ब्याकल्यास भयो, ब्याकफायर भयो, त्यसमा मिडियाकोहरूलाई मुख्यमन्त्री मिन्तोक याङबाट, दरबारबाट चाहिँ फरमान मिडियाकोहरूलाई पुगेर धेरैवटा मिडियाको च्यानलहरूले दबाबमा आएर सिटिजन एक्सन पार्टीले दिएको बयानहरू, सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूले जारी गरेको भिडियोहरूलाई डिलिट गर्नु लागेको छ। त्यस कारणले गर्दाखेरि जुन राजनीतिक दलकोमा कुनै पनि राजनीतिक धर्म छैन, कुनै पनि राजनीतिक नीति छैन, कुनै पनि राजनीतिक दृष्टिकोण छैन, त्यो राजनीतिक पार्टीले सिटिजन एक्सन पार्टीकोहरूलाई राजनीति कसरी गरिन्छ भनेर त्यो पनि नसिकाउनुहोस्। अनि मुख्यमन्त्री महोदयले पनि लिएको हरेक फैसला चाहिँ देशहितमा हुँदैन। देशद्रोही आज सिक्किमको एसकेएम सरकार हो। किन भन्दाखेरि एसकेएम सरकारले जनतालाई डुबाउनुसम्म डुबाएको छ र देश भनेको जनताले बनिन्छ। देश बिना जनता अथवा जनता बिना चाहिँ देश हुँदैन। त्यस कारणले गर्दाखेरि जनतालाई दुःख दिएर चाहिँ देशभक्तिको गुणगान नगाउनुहोस् तपाईँहरू। अनि अर्को विशेष मुद्दा हामी सरकारको समक्ष के राख्न चाहन्छौँ भनेदेखि अहिले जुन यो एलपिजीको सप्लाईमा जुन डिस्ट्रप्सन आएको छ, एलपिजीको सप्लाईमा जुन अहिले तपाईँको एकदमै होडबाजी, तपाईँको एलपिजीको सप्लाई राम्रो नभएको कारणले गर्दाखेरि हरेक घरले, सिक्किमको हरेक जनताले, हरेक वर्गको मानिसहरूले दुःख पाइरहेको छ। र त्यसमा पनि हामीले तपाईँहरूलाई एउटा राम्रो सुझाव दिएको थियो कि जबसम्म एलपिजीको यो सप्लाई ठिक हुँदैन, सिक्किमको हरेक घरलाई बिजुली फ्री दिनुपर्छ अनि जरुरतमन्द परिवारहरूलाई इन्डक्सन चुल्हा पनि तपाईँहरूले वितरण गर्नुपर्छ भनेर हामीले सुझाव दिएको थियौँ। त्यो सुझावलाई पनि तपाईँहरूले लिइदिने हामी सिटिजन एक्सन पार्टी तपाईँहरूलाई सुझाव राख्न चाहन्छौँ, तपाईँहरूलाई भन्न चाहन्छौँ। र अहिलेको समयमा एसकेएम पार्टीको नेतृत्वको सरकार आफ्नो विफलतालाई लुकाउनुको लागि देशभक्तिको आडमा उहाँहरूले राजनीति गरिरहेछ। अस्टेरिटी मेजर्सको नाममा चाहिँ आज आफू दिवालिया भएको कुराहरूले लुकाउनु खोजिरहेछ। अनि यो अडिबनको जुन कानुन छ यसलाई वापस लिनुमा सिटिजन एक्सन पार्टीको सुरुदेखि लिएर अहिलेसम्मको लडाइँ हो र यसमा सिक्किमको जनताले पनि हामीलाई साथ दिएको छ। र प्रवक्ताले, सरकारको प्रवक्ताले भन्दै थियो कि सिक्किमको जनतालाई भड्काउने काम भयो अरे, उहाँहरूलाई मिसगाइड गर्ने काम भयो अरे। तपाईँलाई म यो पनि भन्न चाहन्छु कि सिक्किमको जनता देशको 100% लिटरेट जनता हो र देशको 100% लिटरेट जनतालाई न तपाईँले भन्दा उहाँहरू मिसगाइड हुने हो, न मैले भन्दा मिसगाइड हुने हो। उहाँहरू एकदम सक्षम छ, को सही को गलत भन्ने कुरा छुटाउनु उहाँहरू सक्षम छ। र अहिलेको परिस्थितिमा जनतालाई सुविधा नदिएर, जनतालाई सपोर्ट नगरेर तपाईँहरूले अस्टेरिटी मेजर्सको नाममा अनि देशभक्तिको नाममा जनतालाई दुःख दिइरहनु भएको छ। र तपाईँहरूले यो 2026-27 को बजेट पास गरेर चाहिँ हामीसँग तर्क गर्नु आउनुहोस्, हामीसँग राजनीति गर्नु आउनुहोस् भनेर हामी भन्न चाहन्छौँ। धन्यवाद।